पूर्वान्चल विश्वविद्यालयद्वारा प्राध्यापकहरुलाई क्षमता अभिवृद्धि गर्न 2 दिने प्रशिक्षण। मोरङको सुन्दरहरैचा स्थित पूर्वान्चल विश्वविद्यालय चिकित्साशास्त्र संकायले क्षमता अभिवृद्धि गर्ने उद्देश्यले प्राध्यापकहरुलाई यही पुस 8 र 9 गते 2 दिन प्रशिक्षण दिएको छ। मोरङको गोठगाउँ स्थित आङ्गिक क्याम्पस पूर्वान्चल विश्वविद्यालय स्कुल अफ हेल्थ साइन्सले नर्सिङ, फार्मेसी, जनस्वास्थ्य, चिकित्सा र ल्याब साइन्समा कार्यरत प्राध्यापकहरूलाई लक्षित गर्दै क्षमता अभिवृद्धि कार्यक्रम गरेको हो। अनुसन्धान, विद्यार्थी पठनपाठन तथा परीक्षा सम्बन्धी विभिन्न पछिल्ला र ताजा जानकारीहरू अपडेट गर्दै प्राध्यापकहरूलाई सहजीकरण गर्न मेडिकल एजुकेसनिस्ट प्राध्यापकहरूद्वारा तालिम दिएको हो। पहिलो चरणमा आङ्गिक क्याम्पस र दोस्रो चरणमा सम्बन्धन प्राप्त क्याम्पसका प्राध्यापकहरूका लागि तालिम आयोजना गरिएको पूर्वान्चल विश्वविद्यालयका डिन डाक्टर शैलेशमणि पोखरेलले बताउनुभयो। साथै अहिले प्राध्यापकहरूको अनुसन्धान कार्यमा प्रोत्साहित गर्न अनुसन्धान बजेटको व्यवस्था भई अनुसन्धानहरू समेत अगाडि बढिरहेको डाक्टर पोखरेलले जानकारी दिनुभयो।
आज हाम्रो पूर्वान्चल विश्वविद्यालय चिकित्सा शास्त्र संकायको परिसरभित्र हाम्रो यहाँ अध्यापन गराइराख्नुभएका प्राध्यापकहरूको अभिवृद्धिको लागि पूर्वान्चल विश्वविद्यालयले नेपालमा रहनुभएका मेडिकल एजुकेसन सम्बन्धीका विभिन्न विज्ञहरूलाई, प्रोफेसर सर म्याडमहरूलाई यहाँ उपस्थिति गोठगाउँ परिसरमै उपस्थित गराएर उहाँहरूलाई हामीले टिचर्स ट्रेनिङका कार्यक्रम जुन हाम्रो नियमित हरेक वार्षिक क्यालेन्डरमा डिन अफिसले वर्षमा 2 देखि 3 वटा कार्यक्रम गर्नुपर्ने जुन नियमित कार्यक्रम अन्तर्गत यसपल्ट चाहिँ enhancing faculties competence on student assessment अन्तर्गत हामी ट्रेनिङ प्रदान गर्दैछौँ। यो समग्र रूपमा शिक्षकहरूले अहिले बदलिँदो परिस्थितिमा आफ्ना विद्यार्थीहरूलाई पढाउँदाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ, हैन, एथिकल कुराहरू कसरी उहाँहरूको परीक्षा प्रणाली अन्तर्गत नयाँ नयाँ परीक्षा पद्धतिहरू आएका छन्, रुब्रिक्स, प्लानिङ एन्ड इम्प्लिमेन्टेसन कसरी गर्ने, ग्रुप डिस्कसनहरू कसरी गर्ने लगायत प्र्याक्टिकल सेसनहरू कसरी सञ्चालन गर्ने र परीक्षा कसरी लिने भन्ने जुन हामी अपडेट भइराख्नुपर्ने हुन्छ त्यो नियमित अपडेटको कार्यशाला ट्रेनिङ हो। यसमा वर्कसप पनि हुन्छ, नाम हामीले ट्रेनिङ बनाएको छौँ, बिचबिचमा स्मल स्मल ग्रुप बनाएर कार्यशाला पनि राख्नुभएको छ विज्ञहरूले। समग्र रूपमा पूर्वान्चल विश्वविद्यालयका शिक्षकहरूको अभिवृद्धिको लागि यो कार्यक्रम गरे हो। यसले चाहिँ हाम्रो यो संकाय अन्तर्गत nursing, public health, pharmacy, lab र हाम्रो मेडिकल चिकित्सक डाक्टर प्राध्यापकहरूलाई पनि यो कार्यक्रममा उपस्थित गराएको छौँ। पूर्वान्चल विश्वविद्यालयको आङ्गिक क्याम्पस मात्र नभई नेपालमा चितवन, कास्की, जनकपुर, विराटनगर लगायत अरू अरू प्रदेशहरूबाट पनि शिक्षकहरू आउनुहुन्छ। मेनली हामीले दुई दिनको कार्यशाला गोष्ठी हो। पहिलो 2 दिन चाहिँ हामीले हाम्रो आङ्गिक क्याम्पसका शिक्षकहरूलाई यो ट्रेनिङमा इन्भल्भ गराएका छौँ र बाँकी बिहिबार र शुक्रबार चाहिँ आङ्गिक क्याम्पस बाहिरका सम्बन्धन प्राप्त क्याम्पस तथा हाम्रा वरिपरि रहनुभएका मेडिकल कलेजका प्राध्यापकहरूलाई पनि निमन्त्रणा गरेर यो कार्यक्रममा उपस्थिति जनाउँछु भनेर उहाँहरूले पार्टिसिपेन्ट को लागि दरखास्त पनि दिइसक्नु भएको छ। समग्र रूपमा मलाई भन्दाखेरि आङ्गिक क्याम्पस मात्र होइन, यो वरिपरिका सम्पूर्ण शिक्षकहरूलाई यो उपयोगी हुन्छ भन्ने हामीलाई लागेको छ। कुनै पनि विश्वविद्यालय अगाडि बढ्नको लागि अनुसन्धान भन्ने पाटो एकदमै इम्पोर्टेन्ट छ र पूर्वान्चल विश्वविद्यालयले चाहिँ यहाँ कार्यरत प्राध्यापकहरूको लागि नियमित रूपमा रिसर्च ग्रान्ट पनि हामीले उपलब्ध गराएका छौँ र हामीले यस्तो ट्रेनिङका साथसाथै हाम्रो शिक्षकहरूलाई अनुसन्धान कसरी गर्ने पनि ट्रेनिङहरू नियमित रूपमा हामीले गरिरहेको छौँ। यो चाहिँ टिचिङ लर्निङ एक्टिभिटिजको लागि मूलतः भयो। अर्को चाहिँ रिसर्च कसरी गर्ने, प्रपोजल कसरी डेभलप गर्ने, रिसर्च कसरी बनाउने, कस्ता कस्ता डिफ्रेन्ट रिसर्च पेपरहरू हुन्छन् अनि त्यसलाई कसरी पब्लिकेसन गर्ने, त्यो पनि कार्यशाला गोष्ठीहरू नियमित रूपमा गरिरहेका छौँ। साथसाथै विश्वविद्यालयले केन्द्रीय रूपमा पनि ग्रान्ट पनि उपलब्ध गराएको छ र डिन संकायले पनि नियमित रूपमा लघु साना साना प्रपोजल रिसर्चको लागि पनि मिनी ग्रान्टहरू हामीले एभाइलेबल गराएको छौँ। समग्र रूपमा शिक्षकहरूलाई अहिलेको बदलिँदो 21औँ शताब्दीका शिक्षकहरूलाई र विश्व प्रतिस्पर्धामा यो विश्वविद्यालयका शिक्षकहरू पनि रहन् भन्ने उद्देश्यले विश्वविद्यालय नियमित रूपमा R&D research and डेभलपमेन्टको एकदम योजना बनाएर अगाडि बढेको छ।
तालिममा सहभागी प्राध्यापकहरूले तालिम प्रभावकारी भएको प्रतिक्रिया दिनुभएको छ। कार्यक्रमलाई कार्यशाला केन्द्रित बनाइएको र कार्यशालामा प्रमुख प्रशिक्षकको रूपमा मेडिकल एजुकेसन विज्ञ धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक डाक्टर विष्णु हरि पौडेल रहनुभयो। त्यसैगरी तालिममा पब्लिक हेल्थका professor doctor Vijay Khanal, department of biochemistry doctor Vinod Kumar Lal Das र प्रोफेसर समीर लामाले सहजीकरण गर्नुभयो। तालिममा सम्बन्धित विषयमा आधारित भई समूह कार्य, जोडीमा कार्य र व्यक्तिगत कार्य गरी सिकाइलाई सहजीकरण गरिएको छ। स्कुल अफ हेल्थ साइन्सका उपप्राध्यापक नवीन लामिछाने र उमा प्रधान, चिकित्सा शास्त्र संकायकी सहडिन दीप्ति सुब्बा लगायतले चिकित्सा शास्त्र संकायमा हुने शिक्षण सिकाइ कार्यलाई प्रभावकारी बनाउन यस तालिमले सहयोग गर्ने भएकोले यसले समग्र स्वास्थ्य शिक्षा क्षेत्रमा परिवर्तन ल्याउने दावी गर्नुभयो।
हाम्रो यो पूर्वान्चल विश्वविद्यालयमा कार्यरत प्राध्यापकहरूको लागि पूर्वान्चल विश्वविद्यालयको चिकित्साशास्त्र संकाय डिन कार्यालयले चाहिँ प्राध्यापकहरूलाई उहाँहरूको क्षमता अभिवृद्धि गर्नको लागि यो आजको हाम्रो तालिमको शुभारम्भ गरेको छ। र यो तालिममा चाहिँ विशेष गरेर विद्यार्थीहरूको पठन पाठन कसरी गर्ने, विद्यार्थीहरूको परीक्षा सम्बन्धी प्रश्नपत्रहरू निर्माण गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ विस्तृत रूपमा चाहिँ विशेषज्ञ प्राध्यापकहरूद्वारा चाहिँ यसमा हामीलाई तालिम दिने काम भइरहेको छ र तालिम एकदमै प्रभावकारी ढङ्गले सञ्चालन भइरहेको छ र हामीले यसबाट चाहिँ थुप्रै कुराहरू चाहिँ सिक्ने अवसर पनि पाइरहेका छौँ, जसले चाहिँ हाम्रो यो काम गर्दाखेरि, हाम्रो पठन पाठन गर्दाखेरि अथवा हामीले दिनादिन गर्ने कार्यहरूमा चाहिँ हामीलाई यसले धेरै सहजीकरण गर्ने छ भन्ने हामीले विश्वास लिएका छौँ। र यो चाहिँ हाम्रो अब यस्तो खालको कार्यक्रमहरू अब नियमित रूपमा हाम्रो कार्ययोजनामै राखेर नै अगाडि बढिरहेको छ। यसले पक्कै पनि प्राध्यापकहरूलाई दिएको यो क्षमता अभिवृद्धि तालिमले विद्यार्थीहरूको गुणस्तरमा, विद्यार्थीहरूको पठन पाठनमा पनि धेरै सहयोग पुग्ने मैले विश्वास लिएको छु। र यो तालिमले चाहिँ एउटा पूर्वान्चल विश्वविद्यालयले पनि एउटा शैक्षिक र प्राज्ञिक क्षेत्रमा अब अगाडि फड्को मार्दैछ भन्ने किसिमको हामीलाई चाहिँ एउटा अनुभव पनि भइरहेको छ। र तालिम अत्यन्तै यो चाहिँ दुई चरणमा यो तालिम हुन गइरहेको छ र यो पहिलो चरणको तालिमले चाहिँ हाम्रो यहाँ अहिले पूर्वान्चल विश्वविद्यालयको आङ्गिक क्याम्पसको शिक्षकहरूलाई लक्षित गरेर तालिम सञ्चालन भइरहेको छ भने अर्को चरणमा चाहिँ सम्बन्धन प्राप्त कलेजहरूको शिक्षकहरूलाई चाहिँ यो तालिम हुनेछ। र यस भेगमा यो गोठगाउँ क्षेत्रमा चाहिँ यो अहिले पूर्वान्चल विश्वविद्यालयको चाहिँ यस्तो किसिमको गतिविधिले र यो प्राध्यापकहरूलाई यो तालिम जुन दिइरहेको छ, यसले चाहिँ आगामी दिनमा सञ्चालन हुने कार्यक्रमहरू, यो एमबिबिएसका जस्ता कार्यक्रमहरूको लागि पनि एउटा प्राध्यापकहरूलाई चाहिँ बिस्तारै त्यसको लागि पनि एउटा तयारी जस्तो पनि एउटा आभास गराएको जस्तो लाग्छ मलाई चाहिँ।
नमस्कार, म उमा प्रधान र म पूर्वाञ्चल युनिभर्सिटी स्कुल अफ हेल्थ साइन्सेसमा चाहिँ उपप्राध्यापकको रूपमा कार्यरत छु र हाम्रो यस फ्याकल्टी अफ मेडिकल साइन्सेसले चाहिँ 2 दिनको लागि ट्रेनिङ सञ्चालन गरिरहेको छ र यस ट्रेनिङ चाहिँ स्टुडेन्टको एसेसमेन्ट कसरी गर्ने, हाम्रो स्कुल अफ हेल्थ साइन्सेसमा चाहिँ हेल्थ साइन्सेस अन्तर्गत रहेका विभिन्न विषयमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा थ्योरी पाटो हुन्छ र अर्को चाहिँ प्र्याक्टिकल पाटो हुन्छ र यो दुइटै पाटोमा चाहिँ स्टुडेन्टहरूको इभ्यालुएसन कसरी गर्ने र एसेसमेन्ट कसरी गर्ने भनेर चाहिँ हामी यो ट्रेनिङमा सिकिरहेको छौँ र यो एकदमै प्रभावकारी भएको छ। यो ट्रेनिङ एकदमै लाभदायक छ र यो ट्रेनिङमा चाहिँ हाम्रो स्टुडेन्टहरूको, हाम्रो विद्यार्थीहरूको चाहिँ डिफ्रेन्ट डोमेनमा जस्तो कि कग्निटिभ डोमेन, अफेक्टिभ डोमेन र साइकोमोटर डोमेन भन्छ। साइकोमोटर डोमेन भनेको स्किलसँग रिलेटेड स्टुडेन्टहरूलाई चाहिँ कसरी उनीहरूले कतिको सिकिरहेको छन् भन्ने कुरा चाहिँ हामी कसरी इभ्यालुएट गर्ने, प्राध्यापक भएर कसरी इभ्यालुएट गर्ने भन्ने कुराहरू चाहिँ हामी यहाँ सिकिरहेको छौँ र यो ट्रेनिङले अवश्य हामीलाई त फाइदा गर्छ गर्छ र हाम्रो विद्यार्थीहरूलाई पनि अवश्य फाइदा गर्छ भन्नेमा चाहिँ हामी विश्वास गर्दछौँ र यो ट्रेनिङ ल्याउनु भएकोमा चाहिँ फ्याकल्टी अफ मेडिकल साइन्सेसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यस्तै ट्रेनिङहरू ल्याउनु पर्दछ भनेर पनि सुझाव दिन चाहन्छु।
कार्यक्रमहरूले हाम्रा जो फ्याकल्टिजहरू छ उनीहरूको प्राज्ञिक उन्नयनमा टेवा पुर्याउने काम गर्दछ र यस कार्यक्रममा चाहिँ हामीले यो 2 दिनमा हाम्रो जुन आङ्गिक क्याम्पसका टिचरहरूलाई हामीले टार्गेट गरेका छौँ भने बाँकी 2 दिनको जुन कार्यक्रम छ त्यसमा हामीले चाहिँ हाम्रो एफिलिएटेड कलेजका टिचर्सहरूलाई, फ्याकल्टिजहरूलाई हामीले टार्गेट गरेका छौँ। र यो कार्यक्रमले चाहिँ मेनली हाम्रो जुन टिचर्सहरूको हैन लर्निङ एक्सपिरियन्सेसहरू भयो अथवा जुन टिचिङ एक्सपिरियन्सेस र स्टुडेन्टको जुन इभ्यालुएसन्सहरू छ, त्यो इभ्यालुएसन्सहरूलाई फर्दर उहाँहरूले त गरिराख्नु भएको छ, तर त्यसलाई त्यससँग रिलेटेड अपडेट हामीले चाहिँ गर्नको लागि जुन नलेजहरू भयो, स्किल्सको कुराहरू भयो र लेटेस्ट तपाईँको चाहिँ जति पनि अपडेट्सहरू छ उनीहरूलाई फोकस गरेर हामीले हाम्रो यस कार्यक्रममा फेसिलिटेटर्सको रूपमा चाहिँ हामीले बिपिकेएचएसबाट हाम्रो फेमर फेलोजहरू भयो, हाम्रो सर म्याडमहरूलाई हामीले चाहिँ एज अ फेसिलिटेटर आमन्त्रण गरेका छौँ।